दलगत दादागिरी दलतन्त्र चलेको थुप्रै भएको थियो। आजदेखि दलतन्त्रको अन्त्य भएर लोकतन्त्रको प्रादुर्भाव हुँदै गरेको मैले
केहीको पनि रेली भएको छैन अहिलेसम्म हैन। यो अहिले जेनजीहरूको चाहिँ यो प्रदर्शन चाहिँ एकदमै ठुलो, एकदमै ठुलो यसरी भइरहेछ।
भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू
र दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ लगायत सबै जेनजीहरू चाहिँ त्यहाँनिर र्याली गरेर आउँदैछ। Changing. Wake up changing. Wake up Gen Z. Wake up Gen Z. ल दर्शकवृन्द यहाँ यसरी हेर्न सक्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सरलाई चाहिँ हाम्रो पुरा जेनजीहरूले प्रोटेक्ट गरेर नै र्यालीमा ल्याउँदै हुनुहुन्छ। दर्शकवृन्द ल
राम राम सत्य।
हामीले चाहिँ यहाँ अर्थ निकालेको। यस, ल जेनजीहरूलाई सबैले सपोर्ट गर्दै हुनुहुन्छ, सबैले चाहिँ कन्फिडेन्स दिँदै हुनुहुन्छ, it's a good भनेर है। हेर्न सक्नुहुन्छ माथिबाट पनि सबैले ताली बजाइदिँदै हुनुहुन्छ हाम्रो जेनजीहरूलाई, यसरी आउनेहरूलाई यता साइडबाट पनि सबैले चाहिँ ताली बजाएर राम्रो भनेर चाहिँ।
ल ल ल ल ल,
र दर्शक यहाँ देख्न सक्नुहुन्छ हाम्रो जेनजीहरू यसरी आउँदै हुनुहुन्छ। ओहो, पर देख्न सक्नुहुन्छ, ओ कहाँ लामो यति धेरै छन् हाम्रो मेयर हर्क साम्पाङ सर लाई यति धेरै जेनजीहरूले प्रोटेक्ट गरेर ल्याउँदै हुनुहुन्छ। दर्शक यहाँ देख्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सर यसरी जाँदै हुनुहुन्छ।
हाम्रो सरले पनि पुरा जेनजीलाई सपोर्ट आज देख्न सक्नुहुन्छ यहाँ। आम्मामो, यति लामो, यति लामो दर्शकवृन्द। ओहो, यो दर्शकवृन्द यहाँ हेर्नु सक्नुहुन्छ के भन्नुहुन्छ हाम्रो जेनजीको यो प्रदर्शनलाई, यो धरानको प्रदर्शन हो दर्शकवृन्द। ओहो, यहाँ दोकान छ होइन, यो हाम्रो भाटभटेनीको लाइनबाट जाँदै हुनुहुन्छ, वान राउन्ड लाएर आइसक्नु भएको छ हाम्रो जेनजी टिम विथ मेयर हर्क साम्पाङ सर। यहाँ देख्न सक्नुहुन्छ भ्याइ नभई पर परसम्म हाम्रो जेनजीको टिम यति धेरै आज, यति धेरै दर्शकवृन्द। ओहो, यहाँ हाम्रो जेनजीहरूको नारा, ओहो जोस जोस, हाम्रो जेनजीहरूको जोस दर्शकवृन्द। यति ठुलो रेली, यति ठुलो रेली दर्शकवृन्द, यति ठुलो त अब धरानमा त केहीको पनि रेली भएको छैन अहिलेसम्म होइन। यो अहिले जेनजीहरूको चाहिँ यो प्रदर्शन चाहिँ एकदमै ठुलो, एकदमै ठुलो यसरी भइरहेछ। यति परपर, यति परपर, यति धेरै आउँदैछ, यति धेरै दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। जेनजीहरूको आक्रोश, जेनजीहरूको कन्फिडेन्सलाई के भन्नुहुन्छ दर्शकवृन्द? जेनजीहरूले हाम्रो देशको सरकारलाई पनि घुँडा टेकाइसकेको छ, सरकारै ढालिसकेको छ भन्दा नि हुन्छ, सरकार ढालिदिइसकेको छ हाम्रो जेनजी टिमले। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मेयर सर फेरि वान राउन्ड लगाएर आइसक्नु भएको छ। अब सबैले यहाँ मेयर सरलाई माइक भन्दै हुनुहुन्छ।
हामी नारा लगाएर हाम्रो मेयर साहबले यो आजको यो सभालाई सम्बोधन गर्नुहुनेछ भनेर मेयर साहबमा आइसक्नु भएको छ।
मेयर हर्क साम्पाङको क्रेज जेनजीमा देख्न सक्नुहुन्छ दर्शकवृन्द।
उहाँ हाम्रा जेनजी भाइहरूले मेयर साहबलाई हजुरहरूले जेनजी पुस्ताका नेतृत्व नवीन चामलिङ भाइ लगायतका समूहले मेयर साहबलाई खाना लगाएर सम्मान गर्ने भन्दै हुनुहुन्छ र उहाँलाई आदर लगाइदिनुको लागि म हार्दिक धन्यवाद गर्न चाहन्छु।
हाम्रो मेयर सर पनि जेनजीसँगै रेली गरेर गरेर मेरो
जेनजी पुस्ताले मेयर साहबलाई खाना लगाइदिँदै हुनुहुन्छ।
अगाडि नबस्ने।
हाम्रो जेनजी पुस्ताको साथीहरूले नेपाली सेनाको प्रमुख महारथीसँग अहिले कोर्डिनेट गर्दै हुनुहुन्छ, बैठक चलिराखेको छ। अब हाम्रो नेतृत्वमा बालेन शाहले पनि हाम्रो जेनजी पुस्ताको साथीहरूले नेपाली सेनाको प्रमुख महारथीसँग अहिले कोर्डिनेट गर्दै हुनुहुन्छ, बैठक चलिराखेको छ। अब हाम्रो नेतृत्वमा बालेन शाहले पनि हाम्रो जेनजी पुस्ताको आन्दोलन जेनजीले नै नेतृत्व गर्ने गरी सरकार बनाउने भनेर उहाँले पनि ह्यान्डओभर गरेको अवस्था छ।
सुमनलाई पछाडि जानु
त्यसै गरी धरान उपमहानगरपालिकाको तर्फबाट पनि हाम्रो मेयरज्यूले अहिले हार्दिक अनुरोध धरानमा राखिएन, राखिँदै नै छ।
दाइ
त्यसै गरी आज रवि लामिछानेलाई समेत कारागारबाट छुटाइएको छ।
सुमनको
अब बन्ने सरकार युवाको नेतृत्वमा अन्तरिम सरकार हुनेछ, त्यसमा जेनजीहरूको प्रतिनिधित्व सरकारमा जानेछ, जेनजी जानेछ सरकारमा। हाम्रो पसिना र खुन नचलाउँदै हामीले जित्न सफल भएका छौँ। यो हाम्रो जितको दाजुभाइ दिदीबहिनीहरू। त्यसै गरी ऐतिहासिक क्षणमा जति भन्नु अब हामी नेपाली सेनासँग कोर्डिनेट गरेर हामी सरकार बनाउँछौँ।
तिमी अलिक न,
धरान नेपाली सरकारको लागि मान्छे पठाउनेछ जेनजी। तपाईँहरू म भित्रबाट कोही जानेछ सरकारमा, निश्चिन्त भएर बस्नुहोस्।
चाहिँ त्यहीँ टाँसिन्छ
अबको सत्ता हाम्रो हातमा हुनेछ। यति भन्दै अर्को जेनजी मेरो साथीलाई माइक्रोफोन हस्तान्तरण गर्छु। त्यसै गरी हाम्रो मेयरज्यूले आफ्नो कुराहरू राख्नुहुनेछ। धन्यवाद, नमस्ते। यो जित हाम्रो हो।
मेरो अर्को भाइ।
भाइ, अगाडि चाहिँ अलिकति छोडिदिनु होला, मिडियाले खिचोस् न।
सम्पूर्णमा फेरि पनि यो जेनजीको तर्फबाट हिजो हाम्रो भाइहरूको रगत बगेको छ, आज हाम्रो रगत उम्रिएको छ।
यो दाइलाई चाहिँ
हाम्रो सबैजनाले यो भिडियोलाई क्याप्चर गर्नुहोस् र हाल्नुहोस् आफ्नो टिकटक फेसबुकमा। एउटा चुनौती दिउँ, एउटा चुनौती दिउँ, सबैजना रेकर्ड गरेर हाल्नुहोस्। अब आजको दिनमा जम्मा 2 दिनमा जेनजीलाई नपत्याउँदा यो देशमा भएको भ्रष्ट सरकार अब कसरी सडकमा आयो सबैलाई थाहा छँदैछ। अब यो सरकारले केपी ओलीले राजीनामा दिँदैन, कुनै मन्त्रीहरूले राजीनामा दिँदैन, कुनै सांसदले राजीनामा दिँदैन। यो भ्रष्टहरूले सुख पाउनेवाला छैन। यो स्थानीय स्तरदेखि माथिल्लो निकायसम्म नेता मात्र होइन कर्मचारी पनि कसैले भ्रष्टाचार गरेर लुकाएको छ देश सम्पत्ति अगाडि नै आफूले सरेन्डर गरेर निकाल्नुहुन्छ। गुस्स्याएर निकाल्छ, गुस्स्याएर। भ्रष्टाचार गरेको पैसा कसैसँग छ भने बेलामा निकालेर सरेन्डर गर्नुहोस्, हामी माफ दिन सक्छौँ, त्यो हामी सोचौँला। तर हामीले गुस्स्याएर निकाल्दाखेरि तिनीहरू के हुन्छन्, रहन्छन्, रहँदैनन्, नेपाली रहन्छन् कि मान्छेहरू पनि रहन्छन् कि रहँदैन, यो कसैको केही पुण्य छैन। त्यस कारणले गर्दा हाम्रो यो आन्दोलनले अब हामी कस्तो भने यो जेनजी पुस्तामा हामी भर्खरका पुस्ताहरू छौँ, हामीले सबै कुराको निर्णय गर्न नसके तापनि हाम्रो प्लानिङहरू नभए पनि हामीले त्यो सही हो त्यो गलत हो, हामीले सही के गर्नुपर्छ गलत के गर्नुपर्छ यो सबै कुरा हामीलाई थाहा छ। यही भएर नै यो देशमा भ्रष्टाचार बढेको थियो, यो सही नसक्नु भइसकेको थियो, यसलाई कसैले पनि सकेन, कोसिस धेरैजनाले गर्नुभयो, तर जेनजीले 2 दिनमा दुई धक्का छाडेर छाड्यो, सडकमा ल्याएर छाड्यो। त्यस कारणले गर्दा हामीलाई अब यो जेनजीको सरकार बनाउनु भन्दै गर्दा नागरिकको सरकार बनाउने गर्दै भन्दा हामीलाई नेता हुन कुनै लोभ छैन, मलाई नेता हुनु परेको छैन।
पानी पर्यो,
यस्तै खालको कसैले पनि स्वार्थ राख्नु हुँदैन।
अब मेयरलाई दिउँ।
यो देशमा अबको सरकारले अब आउने पुस्ताले भ्रष्टाचारी चाहेर गल्ती गरेर होस्, छुटेर होस्, साँचेको होस्, जान जानी होस्, कसैलाई पनि छुट छैन।
पानी पर्यो है, पानी।
भ्रष्टाचार यदि कसैले गरेको छ भने कर्मचारी होस् कि जुनसुकै तहको नेता होस्, सबैले सरेन्डर गर, अहिले गर, नभए तिमीहरू बाँकी रहँदैनस्। यही हो मेरो चेतावनी। हामी यो देशको लागि जागृत।
ए मेयर हर्क साम्पाङ सरको हातमा आइसकेको छ माइक।
धन्यवाद छ र सम्पूर्ण जेनेरेसन सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु म।
ए
अलिकति विगतको कुरा सम्झना आयो। जतिखेर म विकृतिको विरुद्धमा सीमा मिचिँदाखेरि एमसिसी पास हुन खोज्दाखेरि यहाँनिर एक्लै आएर कराउँथेँ। आज धेरै दिन पछाडि फेरि मलाई कराउन मन लागेको छ। यहाँले सम्पूर्णलाई धन्यवाद छ। युवाले ल्याउँछ परिवर्तन, युवा हो देशको भविष्य। युवाले ल्याउँछ परिवर्तन, युवा हो देशको भविष्य। युवालाई दमन गर्नु हुँदैन भन्ने कुरा अहिले सबैले बुझेको छ, संसारले बुझ्यो।
त्यही त,
यहाँहरू साहसी युवालाई म हार्दिक सलाम गर्न चाहन्छु।
बहिनी तपाईँ बस्नु न, छोडिदिनु क्या हामीलाई खिच्न।
प्राप्त जानकारी अनुसार अब नेपालमा सरकार रहेन। यो नेपाललाई कसले जिम्मा लिने, कसले जिम्मा लिने, यो युवाले कसलाई जिम्मा दिने भन्ने बारेमा छलफल गर्न जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो देशमा दलगत दादागिरी दलतन्त्र चलेको थुप्रै भएको थियो। आजदेखि दलतन्त्रको अन्त्य भएर लोकतन्त्रको प्रादुर्भाव हुँदै गरेको मैले फिल गरेको छु। त्यसो भएको हुनाले अब एउटा गरिब निरुखाको पनि न्याय यो देशमा चाहिँ स्थापित हुनेछ। अब गरिब दुखीको पनि देश यो जन्मेछ भन्ने कुरामा हामी निश्चिन्त छौँ, विश्वस्त छौँ।
फेरि पुरानै शैलीमा हामी गयौँ भनेदेखि यत्रो धेरै सादा दिइरहनु पर्ने, यत्रो धेरै हङ्गामा र तमासा गरिराख्नु पर्नेको कुनै औचित्य नभएको कारणले गर्दा अब हामी पुरानो शैलीमा फर्कनु हुँदैन। अब पुरानो शैलीमा फर्कनु हुँदैन देश। अब हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ। मलाई तपाईँहरूले चाहिँ काम गर्ने केही समय दिनुभयो, त्यो समयमा मैले थुप्रै थुप्रै दुःखहरू गरेँ। यो देश बनोस् भन्न खातिर थुप्रै दुःखहरू गरिरहेको छु। तपाईँहरूले बुझ्नु भएको पनि होला। I work for the future of the nation, and the future of the nation is you. You are the future of the nation. युथलाई गोली ठोकेर, युवालाई दमन गरेर शासन गर्छु भन्ने जुन सोच विचार थियो, त्यो दुई दिन पनि टेक्न नसकेको देख्दा मलाई त हाँस पनि उठ्यो। यति नै खेर फेरि मलाई दुःख पनि लागेको छ, आँसु आइराखेको छ कि हिजो मात्रै चाहिँ तपाईँहरू जस्ता विद्यार्थी भाइ बहिनीहरूको निर्मम हत्या गरियो। यो देशमा बोल्न पाउने अधिकार, सूचनाको अधिकार, संविधानको धारा 27 ले दिएको अधिकार प्राप्त गर्नका लागि विदेश या के तपाईँको चाहिँ विद्यार्थीले आफ्नो ज्यानको आहुति दिनुपर्ने हो भने यो देश पक्कै पनि राम्रो गतिमा चलेको थिएन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय युवा मित्रहरू, अब यो देशलाई सही गतिमा चाहिँ लैजानुपर्छ, सही गतिमा लैजानुपर्छ। अब यो चाहिँ हत्याराहरू जति पनि तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री भएर विभिन्न आदेश दिएर चाहिँ हत्या गरेको छ, यिनीहरूलाई चाहिँ राजीनामा दिएर अर्को सरकार परिवर्तन गर्नुसम्मको मात्रै आन्दोलन हो भन्ने अहिले बुझेको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा सरकार भयो अनि अर्कोले फेरि तपाईँको चाहिँ सरकार गठन गरेर फेरि देश चल्यो, त्यस्तो तरिकाले जानु हुँदैन। अब आमूल परिवर्तन ल्याउनुपर्छ। प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने राष्ट्रको यो अगाडि जानुपर्छ। यो देशको उत्पादन हुनुपर्छ, यो देशको निर्माण हुनुपर्छ। हामी जस्ता युवाले जहिले पनि +2 पढिसकेपछि तपाईँको चाहिँ विदेश गएर पढ्नुपर्ने, उता काम गर्नुपर्ने दिनको अन्त्य गर्नुपर्छ अब हामीले। यदि त्यसो हो भनेदेखि आदरणीय युवा मित्रहरू, म धेरै कुरा यहाँ भनिरहन चाहन्न, म यहाँ बधाई ज्ञापन गर्न आएको छु, बधाई ज्ञापन गर्न आएको छु।
साह्रै भिड हुन थाल्यो फेरि यार।
यो देशको बारेमा 24 hours 24/7 सोचिरहने मान्छेहरू मध्येको म हुँ एकजना। तपाईँहरूले अनुमति दिनुहुन्छ भने म नेतृत्व गर्न तयार छु। किन हुन्न भन्ने पनि मैले रोकेको छैन। That's up to you. That's up to you. That's up to you. म यति भन्न चाहन्छु, यति भन्न चाहन्छु, ती मान्छेहरू जो मान्छेहरूले निर्दोष छोराछोरीलाई चाहिँ दुश्मन सम्झेर गोली ताकी ताकी टाउकोमा हानेर चाहिँ हत्या गरेको छ, उनीहरूलाई खोजी खोजी दण्डित गर्नुपर्छ। राजीनामा पत्र बुझाएर हुँदैन। यो देशमा भ्रष्टाचार विरुद्ध तपाईँहरूले उठाउनु भएको आवाज मैले आजभन्दा 15 वर्ष पहिलादेखि एक्लै एक्लै उठाएर हिँडेको पनि यो भइरहँदाखेरि भ्रष्टाचारको तपाईँको चाहिँ सफा गर्नका लागि बिना स्रोतको सम्पत्ति जोड्नेहरूको सबै सम्पत्ति जफत गरेर तपाईँको जेलमा खोज्नुपर्छ। अब यो पार्टी र त्यो पार्टी, यो र त्यो भन्न हामीले छोडौँ, न्याय हो या अन्याय हो यति मात्रै नेपालीले बुझ्नुपर्छ भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्, नमस्कार, जय देश, जय नेपाल। हो हामी त्यो
दर्शकवृन्द, हाम्रो मेयर हर्क साम्पाङ सरले यहाँ बोलेर गइसक्नु भएको छ। आज हाम्रो सहयोगमा हाम्रो मेयर हर्क साम्पाङ सर यहाँ बोलेर गइसक्नु भएको छ। आज चाहिँ फुल सपोर्ट हाम्रो मेयर हर्क साम्पाङ सरले जेनजी टिमलाई दिइसकेको छ। हाम्रो जेनजी युवा बहिनीहरूलाई चाहिँ फुल सपोर्ट हाम्रो धरानको मेयर हर्क साम्पाङ सरले दिइसक्नु भएको छ। दर्शकवृन्द, ल सम्पूर्ण दर्शकवृन्दहरूमा आज मैले सुरुवातदेखि नै आज के कसो भयो भनेर देखाइसकेको छु। सो आजको लागि यति दर्शकवृन्द, ल, सम्पूर्ण सबै दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबरलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। दर्शकबिन, फेरि अर्को भिडियो लिएर आउने नै छु, फेरि भेटौँला।